अँ, मेरो हस्बेन्ड हो त नि।
तेरो यही घमण्डको कारणले त नबिग्रियोस्।
के रे आमा? कसम
तिम्रो कसम नराम्रो।
के भन्नु पर्यो? फेरि दोहोऱ्याउनु त, के भन्नु पर्यो?
कमेन्टहरू हेरिरहन्छु, यो जोडी चाहिँ विवाह गरे कस्तो राम्रो देखिन्थ्यो भन्ने कुराहरू आएको छ होइन?
एकदम एकदम है।
के छ भविष्यमा अभिषेक जोशीसँग नै विवाह हुने हो कि के हो त खास?
ला
तपाईँले अभिषेकजीलाई चाहिँ प्रपोज गर्दै हुनुहुन्छ अरे ल।
ला
एउटा डाइलग आयो ल,
कसरी प्रपोज गर्ने? अब ऊ त अलरेडी मेरो हस्बेन्ड हो होइन, मेरो हस्बेन्ड हो।
एउटा कुनै डाइलग ल, हस्बेन्ड नै भनेर दिनु न त।
अनि त्यसपछि
ए भनेपछि अभिषेक जोशीजी तपाईँको हस्बेन्ड हुनु?
अँ मेरो हस्बेन्ड हो त नि। अब दर्शकले चाहिँ एकदम त्यो जोडी मन पराइदिनु भएको छ, हामी धेरै खुसी छौँ, उहाँ पनि खुसी हुनुहुन्छ, म पनि खुसी छु, किनभने उहाँहरूको यो माया हो नि त।
ए
अनि त्यो कारणले गर्दाखेरि let's see यस्तै हो, कहिलेकाहीँ हाड बिना जिब्रो लटपटिन्छ भन्ने जस्तै हो।
त्यागमा तपाईँले सौता बनाउनु भएको रहेछ नि आफ्नै बहिनीलाई, किन बहिनीलाई सौता नै बनाउनु भयो नि?
हजुर।
कतै रियल लाइफमा पनि त्यस्तै हुने हो कि?
खोइ, तर त्यस्तो नहोला, त्यस्तो नहोला। उहाँले मलाई प्रपोज गर्नु भएको छैन, गर्नु भएको छैन।
गर्नु भएको छैन। मनमा कतिको चाहना छ उहाँको प्रपोज चाहिँ आइदिए हुन्थ्यो भन्ने?
चाहना उहाँले मलाई प्रपोज गर्नुहोस् भन्ने जस्तो नै, त्यस्तो त छैन। त्यो एउटा 4-5 वर्षको सङ्गत भइसक्यो। मैले अघि नै भनिसकेँ, विवाह भन्ने कुरा माथिबाट लेखेर आएको हुन्छ, खोइ थाहा नै छैन कोसँग हुन्छ, कसरी हुन्छ, कुन सिचुएसन, केही नै थाहा छैन कि। अब दर्शकले चाहिँ एकदम त्यो जोडी मन पराइदिनु भएको छ, हामी धेरै खुसी छौँ, उहाँ पनि खुसी हुनुहुन्छ, म पनि खुसी छु, किनभने उहाँहरूको यो माया हो नि त।
ए
अनि त्यो कारणले गर्दाखेरि let's see.
मलाई गोप्य सूत्रले जानकारी दिएअनुसार अभिषेक जोशी सरले चाहिँ तपाईँलाई प्रपोज गर्नुभएको रे भन्ने सुने कि हो त?
ल हो र होइन?
त्यस्तै सुन्यो भने मलाई कतिको सत्य हो त्यो त थाहा छैन होइन।
ए होइन होइन, उहाँ त्यो ए ल उहाँले मलाई प्रपोज गर्नु भएको छैन, गर्नु भएको छैन।
हामी यद्यपि उहाँसँग पनि सोध्नेछौँ अब होइन। गर्नु भएको छैन। मनमा कतिको चाहना छ उहाँको प्रपोज चाहिँ आइदिए हुन्थ्यो भन्ने?
चाहना उहाँले मलाई प्रपोज गर्नुहोस् भन्ने जस्तो नै, त्यस्तो त छैन। त्यो एउटा 4-5 वर्षको सङ्गत भइसक्यो, अनि त्यसपछि अब काम गर्दा गर्दै गर्दा गर्दै त्यो एउटा साथी जस्तो त्यो ऊ भइसक्यो। अनि त्यो प्रपोज गरेदेखि यस्तो भन्ने टाइपको ड्रिमै छैन हौ, त्यस्तो ड्रिमै देखाएको छैन मैले।
दर्शकले तपाईँसँग भएको जोडी विनोद सर रसँग पनि राम्रो देखिनुहुन्छ होइन, यता अभिषेक जोशी सरसँग पनि राम्रो देखिनुहुन्छ, तर मूल घरमा तपाईँले दुईजनालाई एकैचोटि ल्याइदिनु भयो नि,
हजुर। अँ, कस्तो लागिरहेछ?
त्यो अलिक सस्पेन्स के छ त्यसमा? अब तपाईँ चाहिँ कोसँग विवाह गर्न चाहनुहुन्छ मूल घरमा, अभिषेक जोशी सरसँग कि विनोद सरसँग?
त्यो त भोलि एपिसोड आएपछि थाहा हुन्छ, अहिले मैले बोल्न मिल्दैन नि, बोल्न मिल्दैन। अब यसो मैले बुझ्दाखेरि चाहिँ दुइटैसँग छ होला होइन, तर अब कोसँग हुन्छ भन्ने कुरा चाहिँ थाहा।
तर लास्टमा सस्पेन्समा गएर टुङ्ग्याउनु भएको रहेछ दुईजनालाई एउटै रुममा देखाएर होइन।
हजुर, कस्तो लाग्यो?
ठिक छ, राम्रो छ। दर्शकले के भन्नुभएको छ मूल घरलाई यतिखेर?
एकदम राम्रो रेस्पोन्स छ अहिलेसम्म चाहिँ।
राम्रो छ।
हजुर, पहिलो भाग हो होइन, अब पहिलो भागमै रेस्पोन्स चाहिँ राम्रो आएको छ।
तर कतिपय दर्शकले भन्नुभएको रहेछ नि, जुन त्याग हालेकै सिरियलमा चाहिँ त्यही च्यानलमा हालेको भएदेखि त्यो तपाईँको जुन फ्यान हुनुहुन्छ नि उहाँहरूसम्म अझै पुग्थ्यो कि भन्ने कुरा पनि रहेछ नि।
हजुर। अँ अँ
तपाईँले नयाँ च्यानलबाट हाल्नु भएको रहेछ, त्यो कारणले गर्दा तपाईँको फ्यानसम्म चाहिँ तपाईँको मूल घर नपुग्यो हो कि भन्ने कतिजनाले चाहिँ आकलन गरेका रहेछन् क्या।
अँ त्यो चाहिँ त्यो पनि हुनसक्छ। अब मैले चाहिँ दुइटै प्रोजेक्ट एउटै च्यानलबाट अलि नगरौँ कि भन्ने जस्तो कन्सेप्ट भएर चाहिँ अनि चेन्ज गरेको हो। अब सबै सामु पुऱ्याउने काम चाहिँ हजुरको,
भनेपछि यो भिडियोबाट धेरैजनालाई
यो जिम्मेवारी मैले हजुरलाई सुम्पिएँ, हुँदैन?
हजुर हुन्छ। अब बिचमा तपाईँको एउटा भिडियो भाइरल भएको थियो बिचमा होइन, मैले लिएको अन्तर्वार्ता थियो, त्यतिखेर अभिषेक जोशी सरलाई चाहिँ तपाईँले धेरै रिस उठाउनुहुन्छ भन्नुभएको थियो नि, हिजो आज चाहिँ कतिको रिस उठाउनुहुन्छ मलाई, सनक्क रिसाउँछ भन्नुभएको थियो नि तपाईँले,
त्यो चाहिँ अब एकचोटि फेरि उहाँलाई सोध्नु ल, उहाँलाई सोध्नुपर्छ यो कुरा चाहिँ।
सनक्क रिसाउँछ तर रिस उठाउनु चाहिँ मै हो भन्नुभएको थियो कि तपाईँले।
अँ मै हो भनेको थिएँ होइन। यस्तै हो, कहिलेकाहीँ हाड बिना जिब्रो लटपटिन्छ भन्ने जस्तै हो।
त्यागमा तपाईँले सौता बनाउनु भएको रहेछ नि आफ्नै बहिनीलाई, किन बहिनीलाई सौता नै बनाउनु भयो नि?
हजुर।
कतै रियल लाइफमा पनि त्यस्तै हुने हो कि?
खोइ, तर त्यस्तो नहोला, त्यस्तो नहोला,
दिदी बहिनी नै सौता सौता बन्नु भएको छ त्यागमा।
रियलमा त नहोला त्यो। अब कथाले माग्यो, त्यो भएको कारणले गर्दाखेरि आफ्नै बहिनीलाई सौता हाल्नु पर्यो, विडम्बनाको कुरो चाहिँ।
मम्मी कता जानुभयो हिजो आज? पहिला पहिला खुब आउनुहुन्थ्यो होइन मिडियामा पनि,
मम्मी अहिले अलिकति घराइसी कामले गर्दाखेरि सोलु जानुभएको छ।
कतै ज्वाइँ खोज्न त जानु भएन?
होइन होइन, मम्मी ढुक्क हुनुहुन्छ, हामीले खोज्नु पर्दैन, अब हामी थाकिसक्यौँ, यसले खोज्छे, खोजे खोज्छे नखोजे बसिरहन्छे भन्नुहुन्छ अब त।
तपाईँको आफ्नो सिरियल दुईटा मध्ये एउटा छान्नु पर्दा कसलाई छान्नुहुन्छ?
हजुर,
मूल घर र यता त्याग,
दुईवटा मध्ये छान्नु पर्दा अहिले उ गर्नु पर्दा म त अभियसली त्याग छान्छु नि, किनभने म जन्मेको हो नि त, मैले कसरी डाइरेक्सन गर्ने, कसरी लेख्ने, कसरी उ गर्ने भन्ने कुरा त मैले त त्यहाँबाट सिकेको हो नि त, त्यो त मेरो जरो हो नि त।
एउटा छान्नु पर्दा त्याग।
अनि म त त्यागलाई नै छान्छु।
त्यागलाई नै छान्नुहुन्छ, अभिषेकजीलाई नै छान्नुहुन्छ त्यसो।
त्यो पनि हो, छान्छु, किनभने उहाँले पनि मलाई त्याग बनाउँदाखेरि म नयाँ थिएँ हिजोको फेजमा, त्यो स्ट्रगल फेजमा ल है सपोर्ट गर्नुपर्छ भन्दाखेरि हुन्छ भनेर हात समाउनु भएको मान्छे, इभन अहिलेसम्म साथमै काम गरिरहेछौँ भनेपछि अभियसली अभिषेकजीलाई छान्छु नि, त्याग छानेपछि, होइन र?
भनेपछि जस्तो तपाईँलाई यतापट्टि अरू सिरियलमा विवाह नगरेको होइन, कुन धेरैमा चाहिँ तपाईँले विवाह गरेको पनि देख्छौँ कि हामीहरूले।
हजुर हजुर।
सिरियलमा चाहिँ तपाईँलाई सिङ्गल हुँदाखेरि राम्रो जस्तो लाग्छ कि विवाह गरिसकेपछि चाहिँ मेच्योर जस्तो लाग्छ आफूलाई?
मलाई चाहिँ अडियन्सले पनि सबैजनाले मलाई म्यारिड क्यारेक्टरमै राम्रो मानिदिनुहुन्छ होइन, अनि अब इभन कतिजनाले त म म्यारिडै हो भन्ने सोच्नुहुन्छ, अनि कतिपय ठाउँमा म्यारिड होइन भन्ने, अबै होइन भन्ने जस्तो भन्नुहुन्छ क्या। अनि मलाई पनि कस्तो लाग्छ भनेदेखि म्यारिड क्यारेक्टर नै मलाई सुहाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
म्यारिड।
हजुर,
फ्युचरमा के छ कमेडीतिर त्यस्तोतिर अरू अरू जुन आफूले नगरेको च्यालेन्जिङ रोलहरू पनि गर्ने के सम्भावना छ कि के छ त कमेडीमा
भयो भने गर्छु म। म सबै गर्छु। मलाई एक्टिङमा चाहिँ म भएसम्म म सबै गर्छु।
भएसम्म?
मतलब कमेडी भयो, सिरियस भयो, अनि नेगेटिभ भयो होइन, अब यस्तै क्यारेक्टरहरू त हुन्छ। अनि अब सिरियस पनि गरेको छु मैले, अनि नेगेटिभ पनि क्यारेक्टरहरू पनि गरिरहेको छु मैले। अब जस्तै मिरामा मेरो डिफ्रेन्ट छ होइन, अब त्यागमा छुट्टै छ, अनि अब कमेडीमा पनि त्यस्तो राम्रो स्क्रिप्ट आयो, राम्रो ऊ आयो, मलाई सुट हुने टाइपको क्यारेक्टर आयो भने गर्छु।
तपाईँ सुरुका दिनमा जतिखेर यो क्षेत्रमा आउनुभएको थियो ठुलो पर्दाबाट आउनुभयो, तर पछि जम्न सक्नु भएन, सिरियलमा चाहिँ आएर स्थापित हुनुभयो नि।
हजुर हजुर,
ठुलो पर्दामा चाहिँ नचाहेर हो कि के हो खास?
नचाहेर होइन, नपाएर हो।
नपाएर हो?
ठुलो पर्दामा म भिज्नै सकिनँ कि, कस्तो भने अब होला म सानो मान्छे, ठुलो माहौल त्यो होइन, सायद म भिज्न सकिनँ जस्तो मलाई लाग्छ। अनि नगरेको पनि होइन, मैले भोजपुरी पनि गरेको, इन्डियामा गएर मैले भोजपुरी फिल्म पनि गरे हो, नेपाली पनि गरे हो, 5-7 वटा मुभीहरू गरिसकेँ। त्यो गर्दाखेरि पनि खै भने जस्तो भएन। त्यसपछि आखिर मलाई त एक्टिङ गर्नु हो नि त, ठुलो होस् अथवा सानो होस् जे भए पनि, अब भन्ने मात्रै ठुलो सानो हो, तर मैले त अहिले सरसर्ती हेर्दाखेरि त टेलिभिजन युट्युब नै सबैभन्दा ठुलो पर्दा हो जस्तो लाग्छ कि अहिले चाहिँ मलाई, किनभने सबसे छिटो जाने भनेको युट्युब टेलिभिजन त छ नि मान्छेको हात हातमा होइन, सबैभन्दा चाँडो। अब मुभी भनेको त वर्षौँपछि धेरै ऊपछि आउने कुरा हो। अनि त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ जेमा आएँ ठिक ठाउँमा आएँ जस्तो लाग्छ।
अब अहिले पनि अफरहरू आयो भने चाहिँ खेल्नुहुन्छ?
खेल्छु म त।
जस्तो भन्नुपर्दा अहिले चलचित्र क्षेत्रमा चलेका चारजना नायक क्या, पल शाह, अनमोल केसी, प्रदीप खड्का र विराज भट्टका छोरा समीर भट्ट, चारजना मध्ये कोसँग चाहिँ फिल्म खेल्न मन लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। मलाई
एज अ नायिका चारजनासँग चाहिँ खेल्न पाउनु भयो भने कसलाई चाहिँ छान्नुहुन्छ? चारजना मध्ये एकजना छान्नु पर्दा
म चाहिँ यस्तो हो, म चाहिँ उहाँहरूलाई छान्ने भन्दा पनि म चाहिँ
मनमा हुन्छ नि एउटा,
कथावस्तु र टिम चाहिँ छान्छु। मलाई मेरो लागि सबैजना सेम हो।
र पनि त एउटा हिरोसँग चाहिँ गर्न मन लाग्यो, हिरो त चारैजना हुनुहुन्न होला पक्कै पनि, एकजना मध्ये छान्नु पर्यो।
हुनुहुन्न, तर
जस्तो समीर भट्ट हुनुहुन्छ अहिले पछिल्लो समय होइन,
त्यस्तो भन्दाखेरि त्यस्तो योसँग खेलौँ भन्ने छैन। म त पहिला कथावस्तु हेर्छु को आर्टिस्ट भन्दा पनि।
मेन कुरा। अनि आफ्नो क्यारेक्टर हेर्छु क्या, क्यारेक्टर कस्तो छ, त्यो क्यारेक्टर मैले न्याय दिन सक्छु सक्दिनँ त्यो चिज हेर्छु, अनि मात्रै को आर्टिस्ट हेर्छु कि।
चारजना मध्ये एकजनाले प्रपोज गर्नुभयो भने?
मलाई बिचरा त्यो सौभाग्य त्यो सौभाग्य मैले कहाँबाट, होइन, त्यो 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 सपनाभन्दा नि बाहिरको कुरा हो।
अलिकति मजाक पनि गरौँ न, दर्शकलाई हँसौँ भन्ने चाहना हुन्छ।
यस।
जाँदा जाँदै के भन्नुहुन्छ, अन्तिममा छौँ हामी।
जाँदा जाँदै thank you so much हजुरहरूलाई है। अनि अब सबै टेली के भन्छ उसको नाम मलाई आउँदैन, समग्रमा thank you so much. अनि त्यसपछि मेरो मूल घर सिरियल आएको छ नयाँ, मूल घर अफिसियल युट्युब च्यानलबाट। हजुरहरूले धेरै माया गर्नुभएको छ पहिलो भागलाई नै, अब दोस्रो भाग भोलि आउँदैछ भनेपछि यो कहिले आउने हो?
यो त आजै आउँछ।
आजै आउँछ भनेपछि भोलि बुधबार आउँदैछ। हजुरहरूले त्यो पनि हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला, साथ दिनुहोला, सपोर्ट दिनुहोला, यस्तै माया गरिराख्नुहोला दाइले जस्तै।
एउटा मूल घरको एउटा कुनै डायलग बोलिदिनुहोस् न जाँदा जाँदै।
मूल घरको डाइलग के होला त अब एक्ज्याक्टली?
तपाईँलाई चाहिँ भन्नु न अब कुनै एउटा गएको ल, त्यसो भए त्यागको भन्दिनँ त, अभिषेकजीलाई चाहिँ कुनै एउटा बोलेको त्यागको।
जोडीसँग बोल्छु यो डाइलग अहिले पछि। लु
तपाईँले अभिषेकजीलाई चाहिँ प्रपोज गर्दै हुनुहुन्छ अरे ल, एउटा डाइलग आयो ल,
ल कसरी प्रपोज गर्ने अब? ऊ त अलरेडी मेरो हस्बेन्ड हो होइन, मेरो हस्बेन्ड हो।
एउटा कुनै डाइलग ल, हस्बेन्ड नै भनेर दिनु न त।
अनि त्यसपछि
ए भनेपछि अभिषेक जोशीजी तपाईँको हस्बेन्ड हुनुहुन्छ त्यहाँ होइन?
मेरो हस्बेन्ड हो त नि, मेरो बहिनीको नि हो,
ए तपाईँहरू दुईजना दिदी बहिनी सौता सौता।
दिदी बहिनीको हस्बेन्ड हो उहाँ चाहिँ। अनि त्यसपछि अब मैले चाहिँ धेरै माया गर्छु, हजुर चाहिँ बहिनी बहिनी भनेर कुद्नु भएको छ, मलाई नि माया गर्नु।
अब तपाईँले छोराछोरी कहिले जन्माउँदै हुनुहुन्छ अभिषेक जोशीजीसँग चाहिँ? अस्ति नै त तपाईँहरू दबाई के गर्दै हुनुहुन्छ भन्नुभएको थियो, भयो
यस, अब प्रोसेसमा छौँ।
प्रोसेसमा हुनुहुन्छ? कति महिना लाग्ला? 9 महिना?
कति 9 महिना होइन? हो 9 महिना, 1-2 महिना भयो होला।
छोरा भइदियो हुन्थ्यो जस्तो लाग्छ, छोरी भइदियो हुन्थ्यो जस्तो लाग्छ, के छ?
हामी त छोराछोरी नभएर एकदम पीडामा भएको मान्छे, जे भयो नि खुसी।
एउटा कुरो मैले सुनेको थिएँ, कुनै नारीलाई छ नि कुनै एउटा ढुङ्गा पनि सौता भनिदियो भने त्यो ढुङ्गालाई फुटाएर चकनाचुर हुन्छन् रे क्या।
हजुर हजुर हुन्छन् रे, सौता बनाइरहेछ, कति पीडा होला, पीडा छ।
तपाईँले त आफ्नै बहिनीलाई सौता बनाउनु भयो, कहिलेकाहीँ सिरियलमा सौता त्यो फिल आउँछ कि आउँदैन तपाईँमा?
सिरियलमा अह आउँदैन,
बहिनीले के भन्नुहुन्छ?
उसले नै खास त्यस्तो केही पनि भन्दिनँ। अनि कोही कोही बेला जिस्काउँछ नि, ह्या हावा भनेर भन्छ।
कतै फ्युचरमा गएर दुईजनाको बोयफ्रेन्ड त एउटै पर्ने हो कि श्रीमान पर्ने हो कि झुकेर?
तर नपर्ला, किनभने उसको र मेरो नेचरै टोटल्ली डिफ्रेन्ट छ। त्यो भइसकेपछि अब उस्तै उस्तै भए भए चाहिँ पर्ला कि भन्ने हुन्थ्यो होला, हामी त टोटल्ली नै डिफ्रेन्ट छौँ, त्यो भएर चाहिँ नपर्ला।
त्यागमा तपाईँले पहिलोचोटि त्यो प्रस्ताव राख्दाखेरि उहाँको एक्सप्रेसन कस्तो थियो बहिनीको, सौताको रोल हो भन्दाखेरि?
पहिला सौताको रोलै थिएन, पछि कथावस्तुले माग्दै गएपछि मात्रै आएको हो। पहिला प्रस्ताव राख्ने भन्दा पनि अर्को एउटा बहिनीले गरिरहेको थियो, अनि त्यसपछि पछिबाट उसको त्यस्तै कारणवश समय ऊ भएको कारणले गर्दाखेरि अनि अब घरमै बसिरहेको थियो, ऊ काम पनि थिएन, अनि के गर्छस् त, खेल्छस् भनेर भनेपछि खेल्छु भनेर भनी, अनि ल नि त भनेर जोइन गरेको। खास त्यस्तो लाइक प्लानिङ गरेर त्यो स्क्रिप्टेड गरेर यस्तो हुन्छ तेरो स्टोरी भनेर गरेको होइन। एउटा ठ्याक्क क्यारेक्टर निस्केपछि अनि यस्तो यस्तो क्यारेक्टर निस्केको छ गर्छस् त भनेपछि गर्छु नि त भनेर भनी उसले पनि। अनि
उहाँलाई चाहिँ पहिलेदेखि इन्ट्रेस्ट,
उसलाई त म यो फिल्डमा हुँदैदेखि नै उसलाई इन्ट्रेस्ट स्टार्ट भएको थियो।
तर सौताको त अलरेडी बच्चा भइसकेको रहेछ नि त यहाँको।
अर्कोपट्टिबाट हो नि त उसको, ऊ त पहिल्यै म्यारिड, अनि उसको हस्बेन्डले सुसाइड गरेपछि अनि पछि मैले ल्याएर पालेको हुन्छ, अनि पछि मैले राख्दा राख्दै भिनाजुसँग लभ परे हुन्छ। अनि अब दिदीले बहिनीको खुसीको लागि आफ्नो श्रीमान सेक्रिफाइस गरे, त्याग, त्यही त हो, त्यही भएर त्याग।
त्यही भएर त्याग। जीवनमा त्याग चाहिँ कतिको गर्नुभएको छ यहाँले?
मैले ओ my God
के के चाहिँ त्याग गर्नुभयो होला?
धेरै कुरा गरेको छु नि, हरेक कुरा नि पाइला पाइलामा त्याग गर्नुपर्छ नि। इभन मैले मात्रै होइन, संसारको सबै मान्छेले गर्नुपर्छ के। त्यो अब नदेखिया हुनसक्छ अथवा महसुस गर्न नसकिया हुनसक्छ होइन, तर हरेक कुरामा त्याग गर्नु परेको हुन्छ क्या, जस्तै परिवारभित्रै पनि जे कुरामा पनि खाँदा बस्दा उठ्दा हरेक कुरामा त्याग छ क्या।
तपाईँको पृष्ठभूमि त एकदम दुःखको टाइपको हामीले सुनिरहेका थियौँ पहिला, तपाईँ रुँदै पनि गरेको कतिवटा भिडियोमा हामीले देखाएको थियौँ, मैले लिएको अन्तर्वार्तामा कतिपयमा तपाईँ रुनु भएको छ नि। हिजो आज चाहिँ त्यो बानी हट्यो कि अझै छ रुनलाई?
अलिक कम गरेको छु। हजुर, अलिक कम गरेको छु। यस्तो छ, म अलिक बढी इमोसनल मान्छे छु कि।
एकचोटि रोएर देखाइदिनुहोस् न।
अब होइन, आज त नराउनु न, म अब अलि स्ट्रङ हुँदैछु,
will power बढिरहेको छ जस।
बढाउँदैछु।
हुन्छ हुन्छ, धन्यवाद छ तपाईँको त्याग र यता मूलघर दुइटैको लागि शुभकामना दिन चाहन्छु। दर्शकबिन, तपाईँहरूले त्याग हेर्नु भएको छैन भने युट्युबमा सर्च गरेर हेर्न सक्नुहुनेछ र उहाँको नयाँ सिरियल पनि आएको छ मूलघर। कुन दिन आउँछ, कुन च्यानलबाट आउँछ त्यो चाहिँ तपाईँ बताइदिनु होला।
बुधबार साँझ 8 बजे हालेको छ पहिलो भाग चाहिँ। अब अलि ढिला भयो कि भन्ने दर्शकको भनाइ भएर 7 बजेबाट गरौँ कि भन्ने सोचेको छु, तैपनि फिक्स चाहिँ गरेको छैन मैले। बुधबार बेलुका के भन्छ मूलघर अफिसियल च्यानलबाटै।
मूलघर चाहिँ यता त्याग
हजुर, त्याग चाहिँ एसबी फिल्म्स नेपालबाट आउँछ युट्युबमा सोमबार साँझ 6 बजे।
टेलिभिजनमा फ्युचरमा दिने कतिको चान्सेस छ?
अब खासै मेरो लिङ्कहरू त्यस्तो टर्म कोहीसँग छैन, अनि भयो भने त दिने इच्छा हो।
ए हुन्छ, हस्, धन्यवाद यहाँलाई समय र संवादको लागि।
हस्, thank you, thank you so much, thank you.
हस्।